निर्वाचन अभियान सुरु भएदेखि नै बम विस्फोटका घटनाहरू देशैभर भइरहेका छन्। उपत्यकामा मात्रै पनि विभिन्न खालका घटनाहरू भइरहँदा, बम विस्फोटका घटनाहरू बढिरहँदा सरकारले भने अहिलेसम्म आक्रमणकारीको पहिचान समेत गर्न सकिरहेको छैन। यस्तो अवस्थामा आम मतदाताले के सुरक्षाको अनुभूति गर्न सक्लान्? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ सुरक्षाविद तथा नेपाली सेनाका पूर्व जर्नल प्राध्यापक डाक्टर प्रेमसिंह बस्न्यात, त्यसैगरी सुरक्षा विश्लेषक एवं नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी र द्वन्द्वविद प्राध्यापक डाक्टर विष्णुराज उप्रेती। स्वागत छ कार्यक्रम तिनजनालाई।
नमस्कार।
बस्न्यातजी, तपाईँबाटै सुरु गरौँ। यो विस्फोटको घटना बढिरहँदाखेरि सरकारले आक्रमणकारीको समेत पहिचान गर्न सकिरहेको अवस्था छैन, यो के भएको हो भनिदिनुहोस् त।
Thank you, very complicated questions. अब यो निकै वर्ष आर्मीमा जागिर खाइयो, तपाईँको पञ्चायत कालदेखि नै देखियो र अहिले गणतन्त्र आइपुग्दाखेरि यो बहुत यो चाहिँ निराजन निराकार भने जस्तो म आफै सरप्राइज भइरहेको छु यो चिजहरू। हेर्नुहोस् होइन, यो देशमा सरकार छ, यो देशमा सुरक्षा अङ्गहरू छ, यो देशमा इन्टेलिजेन्स छ।
नभए गृहमन्त्री मात्रै हो छुट्टै, त्यही पनि प्रधानमन्त्रीले सम्हालिरहनु भएको छ होइन।
अब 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 हेर्नुहोस् है, अब यो के छ तपाईँको छ भने खोइ त हेर्नुहोस्। अब कस्तो हुन्छ भन्दाखेरि एउटा आम नागरिकको हिसाबले बोल्ने कुरा अर्कै छ। हामीहरू जस्तो जुन जसले एउटा वर्दी लगाएर तपाईँको एउटा रिटायर्ड भएर अहिले एउटा नागरिक समाज भएका छौँ, जुन चिजहरू देखिरहेको छौँ एउटा निरीह तालले हेर्नुहोस्, यत्रो कति 600 एउटा कति पड्किसकेर जो चिजहरू
बस्नेतजी, मलाई ठ्याक्कै भनिदिनुहोस् त, कसको निरीहताले यो भइराखेको छ?
यो कसको नि त? यो सबैभन्दा पहिला त तपाईँ सरकार हो, डेफिनेटली नेपाल सरकार हो। त्यसपछि अहिले प्रधानमन्त्रीजीले जुन चाहिँ एउटा गृहमन्त्री नराखेर जसरी तपाईँको माओवादी द्वन्द्वकालमा राजा ज्ञानेन्द्रले प्रधानमन्त्री आफैले चाहिँ भिरेर जुन गल्ती गरे, अहिलेको चाहिँ तपाईँको प्रधानमन्त्रीले 64 जना तपाईँको मन्त्री राख्न सक्नुहुन्छ भने एउटा गृहमन्त्री is abnormal situation हो यो। अरू बेला शान्तिको समयमा गृहमन्त्री राख्नुहुन्छ भने अहिले किन राख्नुहुन्न?
गृहमन्त्री भएको भए घटना हुँदैन थियो, तपाईँ त्यो भनिरहनु भएको छ।
तपाईँको एउटा चाहिँ आइजिपीले अथवा एउटा चाहिँ आर्मीको जर्नलले अथवा चाहिँ एउटा गृह सचिवले घरिघरि प्रधानमन्त्रीले सोध्छ कहिले? Is it possible? तपाईँको एउटा शक्तिलाई खल्तीमा राख्नको लागि जनताको जीवधनको अहिले तपाईँको चाहिँ खतरामा छ। यहाँ एउटा निरीहको मुलुक बनाएको छ नेपाल, कि यो लाज छैन यिनीहरूलाई? जहाँ जहाँ मान्छे पड्किरहेछ, पछि पछि तपाईँको ठुल्ठुला प्रहरीका आर्मीका मान्छेहरू दौडेर बमको पछाडि दौडिने दायित्व सुरक्षा त कहिले? तपाईँको प्रिभेन्टिभ मेजर हुन सक्नुपर्छ। यो कसले गरायो? आजसम्म राज्य किन बोल्न सक्दैन? के भन्नु पर्यो? स्टेट स्पोन्सर टेरोरिजम भनिन्छ। राज्य आफैले नै आतङ्क फैलाउन सक्छ संसारभरि, त्यतिखेर राज्य बोल्दैन। आफै चाहिँ तपाईँको चाहिँ जनताबाट स्याम्पाथी लिनको लागि, मत लिनको लागि
यो के हो त्यसो? बस्नेतजी, त्यसो भने यो के हो? तपाईँ के भन्दै हुनुहुन्छ? राज्यद्वारा स्पोन्सर टेरोरिजम हो
होइन। यदि राज्य बोल्दैन भने यत्रो तपाईँ कति दिन भइसक्यो, आज महिनौ भइसक्यो तपाईँको स्थानीय निर्वाचनसँग कुरा गर्ने भनेदेखि आजसम्म बोल्नु पर्दैन। कसले शङ्काको भरमा समातिया छ अरे, कि साँठगाँठ छ तिनीहरूसँग? होइन भनेदेखि किन सकिँदैन? तपाईँले अहिले 1 घन्टामा 2 घन्टामा तपाईँ कायल पार्न सक्नुहुन्छ, हामीसँग त्यो विधिहरू छ, फट्टा बोल्ने तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ हामी त्यो यन्त्रहरू छ हामीसँग भन्दाखेरि तपाईँले हेर्नुहोस्।
भनेपछि सरकार निरीह भयो, सरकार नालायक भयो।
अब यसमा दुईटा कुरा हेर्नुहोस्, तपाईँले राम्रोसँग प्रसारण गर्नुहोस् कि त स्टेट स्पोन्सर टेरोरिजम भन्न सक्नु पर्यो, यो हामीले सरकारले गरायो भन्नु पर्यो, होइन भने कसले गरायो? रामबहादुर श्यामबहादुर को ग्रुपले गरायो? आजको दिनसम्म बोल्न पर्दैन, लाज छैन।
ल, म तपाईँलाई रोक्छु बस्नेतजी। नेपाल प्रहरीका पूर्व डिआइजी सुरक्षा विश्लेषक केशव अधिकारी। अधिकारीजी, यो देशमा यो सरकारलाई लाजे नभए हो?
हेर्नुहोस्, म के भन्छु भने सुरक्षा निकायको अनुभव, दक्षता र क्षमतालाई निषिद्ध अवस्थामा राखियो भने राज्य चाहिँ नि कुनै पनि हालतमा लाभान्वित हुन सक्दैन।
मलाई एउटा कुरो ठ्याक्कै भनिदिनुहोस् त अधिकारीजी, कसको नालायकीपनले गर्दाखेरि यहाँ उम्मेदवार घाइते भइराखेका छन्, सर्वसाधारण जनता घाइते भइराखेका छन्, नालायकीपन कसको हो ठ्याक्कै भन्नुहोस् त।
म भन्छु तपाईँलाई, यहाँ कुरो के भएको छ भने यो अहिले मात्रै निर्वाचनको पूर्व सन्ध्यामा मात्रै विस्फोटनका घटना भएको हो र स्थानीय निकायको निर्वाचन सम्पन्न भएको 3 महिना चाहिँ हुन लागिसक्यो। 3 महिनादेखि नै यो अवस्थासँग चाहिँ साक्षात्कार गरेर हामी यो चाहिँ स्टेजसम्म आइसकेका छौँ।
हो,
म भन्दैछु तपाईँको त्यो बेलादेखि नै यो घटनामा संलग्न भएका शङ्कित व्यक्तिहरूलाई राज्यले नियन्त्रणमा लिएको छ।
अनुसन्धानको के अरे यत्रो कोर्स चाहिँ नि लिन्छ र लिँदै लिन्न नि। तपाईँलाई म निवेदन के गरौँ भन्दाखेरि एउटा सामान्य चोर गुन्डाहरू समाउँदाखेरि त्यसलाई सार्वजनिक गर्न चाहिँ नि हतारो गर्ने गभर्मेन्ट अहिले यसलाई चाहिँ ऐतिहासिक क्षणको रूपमा चाहिँ लिएको छ सबैले।
हो, त्यही त नालायकीपन कसको भने नेपाल प्रहरीको, नेपाली सेनाको, राष्ट्रिय अनुसन्धान ब्युरोको अथवा नेपाल सरकारको?
हो, राज्यको म त के भन्छु भने तपाईँलाई राज्य स्तरबाट निर्वाचन बिथोल्ने समूह यो हो भनेर अहिलेसम्म स्पष्ट चाहिँ किटान नगरिनु
राज्य भनेको त अधिकारीजी यो सबैको, यो सुन्नुहोस् त, यो सबैको सम त हो नि, समाप्त हो नि राज्य भनेको त होइन।
होइन। होइन, मैले तपाईँलाई भने नि क्षमता छ, सुरक्षाकर्मीमा क्षमता नभएको हो चाहिँ नि कहाँ हो र?
राज्य भनेको मलाई ठ्याक्कै भन्नुहोस् त, यो सरकार हो,
इतिहास हेर्नुहोस् होइन, कति सुन्नुहोस् न, कति निर्वाचन हेर्नु, सुरक्षा निकाय आफै मुभ हुन सक्दैन, राज्यबाट नियन्त्रित र निर्देशित हुन्छ जहाँ पनि।
त्यसो कसले निरीह बनायो? सुरक्षाकर्मीलाई कसले निरीह बनायो त्यो ठ्याक्कै भन्नुहोस्। भनेपछि यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवाले नै गृह मन्त्रालय सम्हालिरहनु भएको छ, त्यस कारणले यो सुरक्षा यो ल्याप्सेस देखियो।
यो कुरो म जोड्न चाहन्छु। अहिले यहाँ चाहिँ आउनुभयो, अहिलेको बेला प्रत्येक पल पलमा सेकेन्ड मिनेट घन्टामा चाहिँ नि सुन्नुहोस् त, गृह मन्त्रालयमा राजनीतिक नेतृत्वको आवश्यकता खड्किन्छ, प्रशासनिक नेतृत्वले डिसिजन गर्न सक्दैन। हेर्नुहोस्, जहाँसम्म राजनीतिक इस्युको सवाल छ, अहिले आएको छ नि त, कुनै एउटा निर्वाचन चाहिँ नि सम्पन्न हुन नदिने बिथोल्ने समूह चाहिँ नि सक्रिय छ, त्यो समूह कुन हो?
हो,
यो करिब करिब सबैको तपाईँको नोटिसमा छ, त्यही
ओपन सेक्रेट छ। विप्लव माओवादीले यसको विरोध अहिलेदेखि गरे होइन, निर्वाचन गर्ने भनेदेखि नै काठमाडौँमा आमसभा राखेर यो बिथोल्छौँ भन्ने अवस्था हो नि त।
ओपन छ। त्यसले गर्दा यो मैले भन्न खोजेको के भन्दाखेरि यो यदि पोलिटिकल इस्यु हो भने त्यही बेला सम्बोधन हुन सक्नु पर्थ्यो। अब त समय पनि कहाँ रह्यो, भोलि मात्रै छ। होइन, यो समूहको संलग्नता छैन, अपराधीहरू यो चाहिँ नि क्रियाकलापमा प्रत्यक्ष रूपले संलग्न छन् भनेपछि स्टेटको चाहिँ नि धारणा आउनु पर्यो, गो अहेड ग्रिन सिग्नल चाहिँ आउनु पर्यो। सुरक्षाकर्मी त्यत्तिकै हातमा दही जमाएर त कहाँ बस्छ र? क्षमतावान छ, दक्षतालाई चाहिँ प्रयोग गर्न।
अहिले किन बसिराखेका छन् भन्ने मेरो जिज्ञासा।
हजुर
सुरक्षाकर्मी अहिले चाहिँ हातमा के जमाएर बसिराखेका छन्?
होइन, कहिले पनि गरिरहेछ।
राजनीतिक नेतृत्व भएन भने पनि देशप्रतिको जिम्मेवारी त होला नि त।
हेर्नुहोस् है, हेर्नुहोस्, अहिले सुरक्षाकर्मीलाई स्पष्ट रूपले गोहेड भन्ने सिग्नल चाहिँ नि नआउँदासम्म पनि राज्यको चाहिँ नि एउटा सुन्नुहोस् न, राज्यको सहायक अवयवको रूपमा चाहिँ नि सुरक्षाकर्मी अगाडि बढेकै छ।
ल ल, द्वन्द्वविद प्राध्यापक डाक्टर विष्णुराज उप्रेतीजी, के भएको यो मुलुकमा भने?
सुशीलजी, सबभन्दा पहिला त अघि तपाईँले प्रश्न सोध्नु भएको थियो कि यो जिम्मेवारी कसको हो। राज्यको सरकार प्रमुखको नातामा सबैभन्दा पहिलो जिम्मेवारी प्रधानमन्त्रीजीको हो। किनभने अझ विशेष परिस्थिति के भने उहाँले यत्रो ठुलो मन्त्रीमण्डल हुँदाहुँदै पनि गृहमन्त्री नियुक्ति गर्नुभएको छैन, आफूले लिएर राख्नु भएको छैन।
गृहमन्त्री नियुक्ति भएको भए यो समस्या हुँदैन थियो भन्ने तपाईँको तर्क हो?
त्यो मात्रै होइन, नो त्यो मात्रै होइन, त्यो एउटा हो, त्यो प्रमुख हो।
मलाई आधार भन्नुहोस् त त्यसो हो भने। होइन, गृहमन्त्री भएको बेलामा चाहिँ समस्या देखिया थिएन, सुरक्षा चुनौती बढेका थिएन।
किनभने त्यस देखिन्छ, तर त्यसको लागि डेडिकेटेड प्रतिबद्ध खालको एउटा जिम्मेवार अधिकारी, राजनीतिक अधिकारी भएपछि उसले सुरक्षा संयन्त्रसँग नजिक रहेर समन्वय गरेर सबै कुराहरू राजनीतिक तहमा निर्णय गर्न सक्थ्यो। तर त्यो एउटा मात्रै होइन, म भन्छु
होइन, प्रधानमन्त्री शेरबहादुर देउवाजीले तत्कालीन गृहमन्त्रीलाई हटाएर आफै गृह मन्त्रालयको जिम्मेवारी लिनुभएको हो नि त। यतिखेर सुरक्षा चुनौती छ, म त्यसलाई सम्बोधन गर्न सक्छु भन्ने ल्याकत भएर नै गर्नुभयो होला।
त्यो त उहाँको गल्ती हो, त्यो उहाँको गल्ती हो। त्यो प्रधानमन्त्रीले सम्भवै छैन। एउटा मन्त्रालयको जिम्मेवारी लिन साथै उहाँको के हुन्छ भने उहाँको टाइमले भ्याउँदैन। उदाहरणको लागि नेपालगञ्जमा सुरक्षा संयन्त्रले रिपोर्टिङ गर्न खोज्दा खोज्दै पनि उहाँको टाइम नभएर 5 मिनटमा सुरक्षाको बैठक नै
भनेपछि मलाई ट्याक्कै भनिदिनुहोस् त, नेपाली जनताको ज्यान जाने गरी एकजना म्यादी प्रहरीको ज्यान गएको छ, प्रधानमन्त्रीकै कार्यक्रमको दौरानमा बम विस्फोट हुँदाखेरि गएको छ, त्यसै गरी थुप्रै घाइते भएका छन् होइन। यो सम्पूर्ण कुराको दोष प्रधानमन्त्रीलाई दिएर अरू चोखिने हो।
होइन, अरू चोखिने होइन, तर सरकार प्रमुख भएको नाताले यसको नैतिक प्रथम जिम्मेवारी प्रधानमन्त्रीकै हुन्छ। तर त्यसको लागि एउटा अहिले परिणामलाई मात्र हेरेर हुँदैन। हामीले सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेपालमा अहिलेको यो सङ्क्रमण कालमा चारवटा चरित्र नेपालका राजनीतिक प्रमुख पार्टीहरूले स्थापित गरे। एउटा चाहिँ राजनीतिको अपराधीकरण, दोस्रो अपराधको राजनीतिकरण, तेस्रो युवाको सैनिकीकरण र चौथो समाजको उग्रीकरण। यी चारवटा चरित्रले गर्दाखेरि समाज पनि उत्तिकै उग्र छ, तपाईँको युवाहरू त्यत्तिकै उग्र छन् र यो बम पड्काउने, यो बमका आदि इत्यादि गतिविधिहरू कसरी आयो भनेर अलिकति हामीले पृष्ठभूमिमा हेर्ने हो भने त माओवादी सशस्त्र द्वन्द्वमा जानुपर्छ।
होइन, त्यो कारण हुन सक्ला, त्यसको निराकरण गर्न नसक्ने र सम्बोधन गर्न नसक्ने अवस्था होइन भन्ने त यहाँ पूर्व सुरक्षा, पूर्व नेपाली सेनामा लामो समय बिताइराख्नु भएको यहाँ बस्नेतजीले भन्नुभयो होइन, पूर्व डिआइजी अधिकारीजीले भन्नुभयो, तत्काल सम्बोधन गर्न सकिन्थ्यो तर गरेन भनेपछि त तपाईँले भने जस्तो अपराध भइराखेको छ राजनीतिक लेभलबाट, त्यो सही हो?
केशवजी र प्रेमजीको भनाइमा म पूर्ण सहमत छु कि राज्यको सुरक्षा संयन्त्रलाई उनीहरूको क्षमता अनुसार सञ्चालन हुन दिएको भएदेखि हुन्थ्यो।
दिएन, त्यसकारण अपराध भयो, त्यो निष्कर्षमा पुग्यौँ हामी।
यस अर्थमा कि एउटा कारण त्यति सरल तरिकाले त भन्नु नमिल्ला, तर एउटा कारण के हो भने नि, होइन सत्य यसो हो सुशीलजी, तपाईँले अब यस र नोमा यो यति कम्प्लेक्स डाइनामिक्स
किन नमिल्ने? सत्यलाई सत्य र झुटलाई झुटलाई त भनिदिउँ न सरल ढङ्गबाट उप्रेतीजी। होइन, तपाईँ के भन्दै हुनुहुन्छ भने राजनीतिक नेतृत्वबाट अपराधीकरण भयो, यसलाई रोक्न सकिन्थ्यो, रोकिएन भनेपछि जनता विरुद्धको अपराध हो यो।
त्यो एकदम हो नि। तपाईँको अहिले उम्मेदवारहरू नै तपाईँको अपराधमा उहाँ केशवजीहरूले छातीमा यो चाहिँ म अहिले यो अपराध गरेको हो भनेर टाँसेर फोटो खिचेका मान्छेहरू प्रदेश सभाको उम्मेदवार छन् भनेपछि त्यो त होइन त, त्यो त अपराधीकरण हो।
ल बस्नेतजी कहाँ आउँछु म। ओ सुन्नुहोस् त,
एउटा सानो मलाई पुरा गर्न दिनुहोस् कि यो सवालमा महत्त्वपूर्ण कुरो के हो भनेदेखि हामीले हिंसाको संस्कारलाई संस्थागत गऱ्यौँ, समाजले स्वीकार्यो, राज्यले स्वीकार्यो कि बम पड्काउने कुराहरू त यो अहिले सुरु भएको होइन नि त। माओवादी सशस्त्र विद्रोहमा प्रेमजी र केशवजी त त्यसको प्रत्यक्ष।
ल म आउँछु उप्रेतीजी कहाँ फेरि आउँछु। ल 97,000 नेपाली सेना छन्, 72,729 नेपाल प्रहरीको दरबन्दी छ, त्यत्तिकै राष्ट्रिय अनुसन्धान ब्युरोमा छन् होइन, म्यादी प्रहरी थपिएको छ, सशस्त्र प्रहरी बल छ, अहिले मात्रै 3 लाखभन्दा बढी सुरक्षाकर्मी खटिएका छन्। तपाईँले भने जस्तो एउटा फ्याक्टर हुन सक्ला राजनीतिक नेतृत्वको अभाव, सरकारको नालायकीपन, तर राष्ट्रको सेवा गर्छु भनेर जिउ ज्यान अर्पेर आएका जवानहरूले अथवा अधिकृतहरूले जे गर्नु पर्थ्यो राजनीतिक नेतृत्वलाई देखाएर जनताको ज्यान जाने हदसम्म यो खालको निरीहता प्रकट गर्न मिल्छ बस्नेतजी?
सुन्नुहोस्, यहाँ कस्तो भइदियो भन्दाखेरि तोरी लाउरे नीति पढेर आउने हाम्रा सरकारमा आउने भयो। हेर्नुहोस्, सुरक्षाको लागि राजनीतिले भाषण गरे जस्तो हुँदैन। हेर्नुहोस्, निर्वाचन आयोगले तपाईँको चुनावको घोषणा गर्छ, गृह मन्त्रालयले तपाईँको चाहिँ सुरक्षा दिन्छु भन्छ भनेदेखि यता आर्मी, सशस्त्र प्रहरी, एनआइडी र चाहिँ नेपाल प्रहरी त परिचालन गर्यो नि घेरा बनाएर, खोइ त यहाँ तपाईँको जोइन्ट कमान्ड सेन्टर खोइ?
होइन, सुन्नुहोस् न बस्नेतजी, फिल्डमा गइसकेको जवानहरूले अथवा फिल्डमा गइसकेको सुरक्षाकर्मीले त्यो फिल्डलाई कन्ट्रोल गर्न सकिरहेको अवस्था छैन, आफै अघि पछि हिँडिराखेको अवस्था छ, आफै त्यहाँ एउटा विस्फोटमा परिराखेको अवस्था छ, म्यादी प्रहरी आफैको ज्यान गयो।
सुन्नुहोस् पहिला यहाँ, किनभने गृह मन्त्रालयले हेर्नुहोस्, it is impossible. यो चारै तपाईँको राजनीतिक चरित्रमा तपाईँको चाहिँ यो धनबहादुर र धनबहादुरहरूलाई तपाईँको जुन परिचालन गरेर अहिले चाहिँ चुनाव गराइँदैछ पैसा बिछाएर तपाईँलाई चाहिँ हेर्नुहोस्, यो चरित्र त हाम्रो तराईमा पहिलादेखि थियो। हेर्नुहोस्, आज भन्दा 15 यहाँ सुन्नुहोस् भन्दाखेरि हो अहिले तपाईँको
त्यो कुरामा म डिफेन्ड गरिराखेको छैन। मेरो प्रश्न कहाँनिर हो भने जब फिल्डमै गइराखेका छन् जवानहरू, फिल्डमै गइराखेका छ सुरक्षाकर्मी, त्यहाँ के कारणले गर्दा विस्फोट हुँदैछ भन्ने कुरा समेत जानकारी आइराखेको छैन।
तपाईँ सुन्नुहोस् न, तपाईँको राज्यले है उहाँ चाहिँ डिआई साहबले भने जस्तो घोषणा गरिदियोस् नि त, के हो यो?
समस्या कहाँनिर हो?
दिस तपाईँको यो नर्मल सिचुएसन छ कि तपाईँको यसलाई चाहिँ तपाईँको यो इमर्जेन्सी घोषणा गर्नुपर्छ कि ल ठोके देख्न साथ ठोक्दै भन्न चाहिँ आदेश दिन सक्नु पर्यो नि तपाईँको, होइन?
आइराखेको छ, आदेश आइराखेको छ।
त्यस्तो यो हुँदैन यसरी। त्यो के हो? त्यो आतङ्ककारी हो भने घोषणा गरौँ उसलाई।
बस्नेतजी, तपाईँले देख्न साथ ठोक्ने भन्ने कुरा देख्नुभन्दा अगाडि उनीहरूले ठोकिसके भने त्योभन्दा अगाडि सुन्नुहोस् त, अनुसन्धान ब्युरो किन फितलो भयो?
सुन्नुहोस्, हो राज्यले अधिकार दिनु पर्यो। हेर्नुहोस्, हामी त पढिसक्यौँ।
सुन्नुहोस्,
हेर्नुहोस्, अहिले बन्दुक निकाल्यो भने मानव अधिकारले आएर चाहिँ यहाँ कलम निकाल्छ नि।
जासुसी संयन्त्र किन फितलो भयो?
हेर्नुहोस् यहाँ,
जासुसी संयन्त्र किन फितलो भयो? किन थाहा भयो?
किन भन्दाखेरि घोडा चढ्यो, राजनीतिले घोडा चढे, राजनीति बोके, जासुसीको तपाईँ कोट लाउने डिआइजी साहब आइजी साहबले राजनीतिलाई बोके, अब तपाईँको अब कर्मचारी राजनीतिको बोले।
ल अधिकारीजी सुन्नुहोस् त, नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान ब्युरो, यो सबै
हेर्नुहोस् अब यहाँ होइन, यसमा सेनादेखि लिएर सबैमा, मैले सेनामा पनि तपाईँको दुधले धोएको छ मैले भनेको छैन।
सुन्नुहोस् न,
हेर्नुहोस्, तपाईँको थोरै बहुत होला यसमा कुरा बुझ्नुहुन्छ भन्दाखेरि हेर्नुहोस्, तपाईँको राजनीतिक नेतालाई खुसी पार्दाखेरि जनता ह्वाङ्ग भयो। हेर्नुहोस्, यहाँनिर जनताको ज्यान जाँदैछ। यहाँनिर
भनेपछि सेनाभित्र अथवा सुरक्षा निकायभित्र पनि राजनीतिक
तपाईँको एउटा राजनीतिक नेताले बम पड्किँदाखेरि फलाने पार्टीले पठाइन भएन कसरी भन्न सक्छ उसले?
भनेपछि सुरक्षा दिनुभन्दा पनि राजनीतिक नेतृत्वको वरिपरि हिँड्ने गणेश घुम्ने गणेश प्रवृत्तिको कारणले गर्दाखेरि सुरक्षाकर्मी प्रोफेसनल व्यावसायिक हुन सकेनन्, तपाईँ त्यो भन्नुहुन्छ।
हेर्नुहोस्, अहिलेका सुरक्षाका चाहिँ प्रमुखहरू र सुरक्षा अङ्गहरूको के छ भन्दाखेरि प्रचण्डजी भनेको सुमेरु पर्वत, शेरबहादुर देउवा भनेको सुमेरु पर्वत, ओली भनेको कुमेरु पर्वत, यिनीहरूको वरिपरि घेरेपछि यिनीहरूको घरमा 300-400 तपाईँको चाहिँ
अनि समस्या त्यही रहेछ त, समस्या रहेछ नि त, त्यही लिएर आउँछु म।
नेपाल जोग्यो, जनता जोग्यो। उहाँहरूले त्यो तपाईँ फुली दिने नि उनीहरूले, फुली फुकाल्ने नि उनीहरूले भन्दाखेरि जनता नाङ्गिएको कारण चाहिँ त्यो हो। हेर्नुहोस्, यहाँनिर जाने रुल अफ ल छैन, त्यहाँनिर गयो हेर्नुहोस्।
अधिकारीजी, नेपाली सेना, नेपाल प्रहरी, यो देशका प्रत्येक नागरिकले मेरो हो।
होइन सुन्नुहोस्, एउटा प्रहरीको हलदारको एउटा लट्ठी लेखाउँदाखेरि यहाँ 500 जनता चलाउने चाहिँ नेपाल यही हो नि त।
आउँछु बस्नेतजी, म त्यसमा आउँछु।
किन अहिले भएन यहाँ 500 बन्दुकले अहिले एउटा लट्ठीले चाहिँ गर्ने काम किन गर्न सक्दैन? यस्तै हाम्रो चाहिँ नेपालले गर्दा भएको यिनीहरू चिजहरू कहिले कहाँबाट भयो? तपाईँ एक सुकामा तपाईँको आइजीको फुली खोजिदिने, एक सुकामा तपाईँको लगाइदिने,
अनि लाउनको लागि लाइन लाएर जाने, अनि व्यावसायिक सेना भनिदिनु पर्ने, व्यावसायिक प्रहरी भनिदिनु पर्ने।
अनि तपाईँको चाहिँ अब यस्तो यस्तो गर्दैछ हुन्छ। तपाईँको चाहिँ एउटा भन्नुहोस् त, यसरी सुरक्षा अङ्ग भनेको त हेर्नुहोस्, कहिले पनि एउटा गोली र तपाईँको बन्दुकसँग खेल्ने कुरा भन्नु, यस्तो अङ्गमा जानेर यसरी बर्बाद पारेर हेर्नुहोस् नेपालमा भोलि गएर नेपालको एउटा राष्ट्रियतामाथि गम्भीर तपाईँको चुनौती आउँदैछ।
बस्नेतजीलाई रोक्छु है त, म फेरि आउँछु तपाईँको। अधिकारीजी, नेपाली सेना, नेपाल प्रहरी, यो सम्पूर्ण सुरक्षाकर्मी अथवा यो सङ्गठनलाई नेपाली जनताले मेरो हो भनेर हृदयदेखि नै सम्मान गर्ने वातावरणको एउटा स्थापना गर्नु आवश्यक छ होइन? केही हदसम्म भावलाई यहाँ बस्नेतजीले जे सङ्केत गर्नुभयो नि, राजनीतिक नेतृत्वलाई सुमेरु पर्वत ठानेर गणेश प्रवृत्तिले त्वमेव माता च पिता त्वमेव भनेर घुम्ने होइन, यो प्रवृत्तिले गर्दा पनि आम जनताको सुरक्षामा चाहिँ धेरै ध्यान दिन नसकिराखे र राजनीतिक नेतृत्वलाई चाहिँ अलिकता चाकरी चाकरी बजाएर माथि जाने खालको प्रवृत्ति संस्थागत भएको कारणले गर्दा पनि त व्यावसायिक हुन नसकेका हो नि त नेपालका सुरक्षा यस्ता सङ्गठनहरू।
यो प्रवृत्ति केही समयदेखि यता आएर हाबी भएको देखिएको छ, हैन? केही समय यता चाहिँ नि हाबी भएको देखिएको छ। सुरक्षा मनोविज्ञानमाथि चाहिँ नि खेलवाड गरिरहेको चाहिँ अवस्था छ। यो मैले चाहिँ नि साँचो कुरो तपाईसँग बोल्नुपर्छ।
मुख्य कुरो कुन?
मुख्य
राजनीतिक नेतृत्वको नालायकीपन हो कि सुरक्षा निकायकै उच्च अधिकृतहरूको गणेश प्रवृत्ति हो?
जर साहबले बोलिसक्नुभयो, अघि जर साहबले बोलिसक्नुभयो,
मैले अधिकारी सर तपाईँसँगबाट खोज्दैछु, राजनीतिक नेतृत्वको नालायकीपन हो कि सुरक्षा निकायमा देखिएको त्यो गणेश प्रवृत्ति हो?
होइन भने त्यो वातावरण क्रिएट गर्यो कसले, कहाँबाट? त्यो वातावरण शक्तिको स्रोत, शक्तिको
त्यो वातावरण सिर्जना गरेको छ भने त्यसको प्रतिवाद गर्न सक्नु पर्यो, तब न त्यो व्यावसायिक सेना, व्यावसायिक प्रहरी हुन्छ।
हो। सुन्नुहोस् यता, सुन्नुहोस्, मैले भन्दैछु होइन, प्रतिवाद चाहिँ नि गर्नुपर्छ, तर एउटा के भन्दाखेरि अनुशासनमा बाँधिएको, हामी अनुशासनमा बाँधिएको संस्थाले सबैभन्दा पहिला त त्यो चाहिँ नि सोध्न पनि सोध्दैन। उनीहरूले के भन्छ भने आफूलाई के अरे संरक्षण चाहिँ नि दिइरहेको के अरे नेताहरूबाट, राज्यबाट चाहिँ नि न्याय मिल्छ है भन्ने त्यो चाहिँ नि यथार्थ बोध गरेर उसले चाहिँ नि आफ्नो कार्यक्षेत्रमा मुभ चाहिँ नि भएको हुन्छ। तर अघि तपाईँले सन्दर्भ के जोड्नुभयो भने यत्रो के अरे 3 लाख चाहिँ नि सुरक्षाकर्मी मनोबलको सवालमा के 3 लाख सुरक्षाकर्मी चाहिँ नि खट्या छ, पड्किया छ, पड्किया छ बम। म भन्छु तपाईसँग 3 लाख सुरक्षाकर्मी छ, प्रत्येक व्यक्तिसँग मेन टु मेन छ, हतियार छ, असबाब छ, साधन स्रोत छ, तपाईसँग सूचना छैन, के गर्नुहुन्छ?
हो, सूचना किन भएन?
सूचना हो, म भन्छु सूचना दिने संयन्त्रमा हेर्नुहोस् है,
गृहमन्त्रीले सूचना दिनु त होइन, त्यहाँ बम पड्किँदैछ भनेर गृहमन्त्रीले प्रत्येक ठाउँमा सूचना दिनु त होइन।
होइन सुन्नुहोस् यता, सूचना दिने संयन्त्रलाई यो आजको मात्र चाहिँ नि रिजल्ट होइन। यो हेर्नुहोस्, आजको बम ब्लास्टहरू भइरहेछ, अशान्ति भएको छ, यो तपाईँले के सोच्नु भएको छ? 3 दिनको चाहिँ नि उपज हो, उपलब्धि हो।
ल ल ठ्याक्कै भन्नुहोस्, तपाईँ भन्दै हुनुहुन्छ चुरो कुरो, सूचना दिने संयन्त्रलाई
चुरो कुरो के भन्दाखेरि राष्ट्रिय अनुसन्धान विभाग जसले कि राष्ट्रलाई चाहिँ नि एउटा के अरे क्वालिटी भएको सूचना चाहिँ दिनुपर्ने हो, त्यस्तो संस्थामा चाहिँ नि राजनैतिक नियुक्ति चाहिँ सुरुदेखि गरियो। म त भन्छु 46 साल पछि त्यो संस्थालाई चाहिँ भर्ती केन्द्रको रूपमा चाहिँ नि राखिएको छ।
हो।
अहिले मात्र सुन्नुहोस्, अहिले केही राम्रा अवसरहरू छन् अहिले
त्यही भएर नेपाली सेनाले पनि राष्ट्रिय अनुसन्धान ब्युरोलाई विश्वास गर्दैन, नेपाल प्रहरीले पनि राष्ट्रिय अनुसन्धान ब्युरोलाई विश्वास गर्दैन, आफ्नै छुट्टै अनुसन्धान ब्युरोहरू खडा गरेर गरिराखेका छन्, जसको बिचमा संयोजन छैन, ल्याप्सेस त्यहीँनिर छ।
होइन, त्यो त एउटा छ, एउटा मैले सुरक्षा होइन,
स्वीकार्नुहोस् त त्यो तपाईँ।
सुरक्षाकर्मीको एउटा कमजोरी पनि हामीले नबोल के अरे यहाँलाई जानकारी दिनुपर्छ जस्तो मलाई लाग्छ। के छ भन्दाखेरि साखुल्ले हुन, किनभने राज्य संयन्त्र नै राज्य संयन्त्रले प्यारालाइज गरिदिएको अवस्था छ सुरक्षाकर्मीलाई।
हो
अहिले नेपाल प्रहरीकै दृष्टान्त लिनुहोस् न,
अधिकारीजी, सरकार भनेको अस्थायी हुन्छ, राज्य भनेको स्थायी, थायी राज्य भनेको त्यही हो के। राज्य सत्ता भनेको नेपाल प्रहरी, नेपाली सेना, यो सम्पूर्ण सङ्घ सङ्गठनहरू यो स्थायी राज्य हो होइन। सरकारले जे गर्यो तपाईँले भने त साकुल्य प्रवृत्ति भनेपछि त दोष रहेछ नि त।
होइन त्यो पनि छ, त्यो होइन
सुरक्षा निकायमा दोष रहेछ, त्यसलाई स्वीकार्नु पर्यो, त्यो दोषलाई हटाउनको लागि, त्यो समस्याको अन्त्य गर्नको लागि प्रयास गर्नु पर्यो तपाईँहरू जस्तो व्यक्तित्व।
त्यो पनि छ, त्यो पनि छ, होइन त्यो पनि छ। त्यो प्रयासको थालनी त अब यही किसिमकै हस्तक्षेप चाहिँ नि हुँदै गयो भने आफ्नो करियरलाई लिएर चाहिँ नि भद्र चाहिँ हिसाबले विरोध पनि नआउला भन्न चाहिँ नि सकिँदैन।
दुईटा कुरा आयो उप्रेतीजी। एउटा चाहिँ राजनीतिक नेतृत्वको नालायकीपन, त्योबाट हामी सधैँ भुक्तभोगान छौँ, यसमा त धेरै छलफल गर्नै परेन।
मैले भनेको चाहिँ राज्यका यी यस्ता अवयवहरू जसो लामो समयदेखि एउटा राज्य सत्ताको स्थायी सत्ताको रूपमा बसिराखेका हुन्छ, यसमा देखिएको विकृतिको अन्त्य पनि त आवश्यक होला नि त। यसलाई के गर्ने?
हो नि, निश्चितै रूपमा यसको अन्त्य छ। तर अहिलेको चरित्र हेर्दा, राजनीतिक पार्टीहरूको चरित्र हेर्दाखेरि केशवजीले अहिले भनेको कुरा सम्पूर्ण सहमत छु, जज साहबले भनेको कुरा सम्पूर्ण सहमत छु। राजनीतिक नेतृत्व नै सबैभन्दा महत्त्वपूर्ण हो। पुलिसहरूको पनि जिम्मेवारी छ, सेनाको त त्यति धेरै विवादित देखिँदैन।
सुन्नुहोस् न, राजनीतिक नेतृत्व सपार्नको लागि केही समय लेला, यसको अर्थ के त? जुन जुन सङ्गठनले जे जे जिम्मेवारी ल्याएको छ त्यसलाई चाहिँ अब होइन यस्तो बेला यस्तै हुन्छ भनेर नेपाली जनताले ज्यान दिइरहनु पर्ने, रगत बगिरहनु पर्ने।
अहिलेको यो सुशीलजी पख्नुहोस् है, यसमा चाहिँ एउटा स्पेसिफिक कुरो के हो भने जबसम्म राजनीतिक नेतृत्व प्रष्ट हुँदैन नि, उसले कमान्ड गर्ने तलका सुरक्षा संयन्त्रहरू या त उनीहरूलाई पूर्ण रूपमा तिमीहरू आफ्नो तरिकाले सञ्चालित हो भनेर छोड्नु पर्यो।
ल, तपाईँले सङ्केत गरेको कुरो म सिधै सोध्छु बस्नेतजी तपाईँलाई भनेपछि विप्लव माओवादी समूहलाई यो हेर्ने दृष्टिकोण सरकारको स्पष्ट भएन, त्यसकारण सुरक्षाकर्मीले के गर्ने भन्ने समस्या रह्यो, त्यसकारण यी घटनाहरू भइराखेका छन् भन्ने हो।
एकदम त्यो सही हो।
सुन्नुहोस्, अहिले मैले विप्लवलाई मैले दोष दिनलाई मेरो कमजोरी हुनेछ, किन भन्दा सरकार बोल्न सकेको छैन। शङ्काको भनौँ भनेको छ नि त यिनीहरूले, शङ्का त मलाई पनि गर्न सक्छ, भोलि तपाईँलाई पनि गर्न सक्छ। यो पारे कुरा भन्थे पहिला पहिला। हेर्नुहोस् यो कुराहरू तपाईँको के हुन्छ भन्दा राजनीतिक नेतृत्व सधैँभरि साखुली हुन खोज्छ। हेर्नुहोस् यहाँ मान्छे मरिसकेको हुन्छ, दोष जति प्रहरीलाई, दोष जति आर्मीलाई, राजनीतिक नेताहरू चाहिँ के भन्छ भोट काटिन्छ, त्यो काटिन्छ, ऊ काटिन्छ भनेर कहिले त्यो तपाईँको चाहिँ त्यो सुरक्षा संयन्त्र युज गर्न चाहँदैन, उनीहरूले आतङ्ककारी घोषणा गर्न चाहँदैन। उनीहरू साखुल्ले हुँदा हुँदा जनता मरिसक्छ, हेर्नुहोस् घर डढिसक्छ भन्दाखेरि यो नीति गर्दाखेरि तपाईँले अहिले मैले विप्लव कसरी मैले तपाईँको आक्षेप लाउन सक्छु? ठिक छ, उसले बोलेर हिँडेको छ,
मलाई एउटा कुरा भने सरकारले विप्लव माओवादीलाई हेर्ने धारणा स्पष्ट भएको भए यो घटना हुँदैन थियो, होइन?
भएको छैन, छैन, उसले
भएको भए यो घटना हुँदैन थियो।
होइन हुन सक्थ्यो। हेर्नुहोस् हुन के त यसको हुन सक्थ्यो। अब यसलाई तपाईँले आतङ्ककारी भन्नुहुन्छ कि राजनीतिक रूपमा दिन सक्नु? राज्य प्रश्न हुनु पर्यो, राजनीतिक रूप भनेदेखि राज्यले बोलाउनु पर्यो, होइन भनेदेखि आतङ्ककारी घोषणा गरेर उसलाई युज गर्नु पर्यो, मार्नु पर्यो अथवा चाहिँ नाश गर्नु पर्यो, होइन भनेदेखि
राज्यले जे भने पनि बम पड्किसकेपछि त आतङ्कको सिर्जना भइहाल्छ।
होइन, त्यो त भयो। यो त तपाईँ हाम्रो कमन सेन्स हो कुरा हो, यो कानुनले भनेन यो कुरा।
त्योभन्दा अगाडि रोक्ने
नेपाल सरकारले खोइ त घोषणा गर्न सके? तपाईँको चाहिँ प्रधानमन्त्रीजीले हिजो बिबिसीमा बोल्नु भएको छ
होइन, नेपाल सरकारले घोषणा गरे भए पनि बम विस्फोटभन्दा अगाडि रोक्न सक्ने स्थिति छ
होइन। यसमा त हेर्नुहोस् यो एउटा माओवादी युद्धको एउटा कन्टिन्युएसन हो।
होइन? खुफिया एजेन्सी यति कमजोर किन भए?
हेर्नुहोस् यो कुरा बुझ्नुहुन्छ,
राष्ट्रिय अनुसन्धान ब्युरोलाई राजनीतिक नियुक्ति भयो भने किन यति कमजोर भयो?
पैसा तिरेर तपाईँको फुली किनेपछि, तपाईँले पैसा खाएर नियुक्ति गरेपछि तपाईँले के को कसको तपाईँ सेवा गर्नुहुन्छ यहाँ? तपाईँ कसको सेवा गर्नुहुन्छ? तपाईँ नेपाल सरकार सेवा गर्न आउनुहुन्छ? तपाईँ यहाँ पैसा तिरेर आउनु भएको छ, तपाईँ पैसा कमाउनु आउनु भएको छ। प्राय तपाईँको कर्मचारीहरू यदि नेपालमा तपाईँको अब चाहिँ तपाईँले सेवा खोज्ने हुने हो भनेदेखि यहाँ 15 वर्षभन्दा माथि नोकरी पुगेको सबै आउट गर्नुपर्छ नेपालमा। You cannot do it. Either विदेशीको दलाल भएका छन् के होइन भने यहाँ चाहिँ विभिन्न पार्टीको दलाल। हेर्नुहोस् त, माथिका सचिव जति तपाईँको ठुल्ठुला चाहिँ तपाईँको फुले लाउनु जति पार्टीका नियुक्ति, तलतिर तपाईँको कर्मचारीको सङ्गठन सबै, यो सङ्गठन त्यो सङ्गठन काम गर्ने को अहिले? तपाईँको बाढी पीडितमा त्यही आर्मी जाने, त्यही प्रहरी जाने, एउटा खर्दा टेर्दैन। र तपाईँको प्रधानमन्त्रीले पनि कसरी टेरेछ हेर्नुहोस् त भन्दाखेरि हेर्नुहोस् यहाँ यो संयन्त्र तपाईँले भन्नु स्थायी सत्ता भनेको कुनै पनि देशको एउटा कर्मचारी हो। निमक हराम भएपछि, एउटा देशको माया नभएपछि, तपाईँ घुसमा तपाईँ टेकेपछि don't think that thing. Nepal यदि पत्रको नेपाल बिगार्ने कर्म, नेपाल बिगार्ने कर्मचारी हुन्, कर्मचारी तपाईँ यो तपाईँको राजनीतिकरण भएको होइन, कर्मचारीकरण भएको।
ल एक एक गरी भनिदिनुहोस्, घुसमा अथवा पैसा तिरेर। सुन्नुहोस् त,
मैले चाहिँ झोलामा तपाईँको चाहिँ पैसा बोकेर मलाई यो देऊ र त्यो देऊ, म जान्छु नि त प्रिपेड गर्नलाई। त्यो मन्त्रीले खाने घुसमा सचिवले बिल नबढाइदिने भर पर्ने भने त्यसले खान सक्छ भनेपछि हेर्नुहोस् यहाँनिर कर्मचारीहरू, पढे लेखेकाहरू, यी नामर्दहरूले गरिब नेपालीहरूको ट्याक्स तपाईँको मारेर,
बस्नेतजी एक एक गरी भनिदिनुहोस्, तपाईँलाई जुन खालको गम्भीर आरोप लगाउनु भएको छ, कर्मचारीले देश बिगारे, पैसा तिरेर फुली किन्छन् भनेपछि त यहाँ सबैलाई शङ्का गर्न मिल्ने रहेछ
म पनि कर्मचारी, म कर्मचारी हो पूर्व हो होइन, केही बाहेक त्यो केही बाहेक त तपाईँ माथि आउनु सक्दैन नि। उहाँ आउनुहुन्छ एउटा चाहिँ पीडित
हो। केशवजी त्यो अवस्था हो।
होइन। अब यो त तपाईँ संलग्न छ नि, तपाईँ को पार्टीको सचिवको, तपाईँ को पार्टीको डिआइजी हो, आइजीको अथवा जज साहबको, तपाईँको कर साहबको, यो हुन
सुन्नुहोस् ल, अधिकारी हो नि होइन?
सत्यता छ
सक्छ।
कतिको बोल्न मिल्छ? पूर्व डिआइजी भएपछि त बोल्न मिल्ला नि।
होइन, सत्यता छ, सत्यता छ। त्यो त तपाईँहरूले नै यो विषयलाई त कतिचोटि बहस नै बनाइसक्नु भएको छ, मिडियाहरूमा छ।
अनि के गर्ने भन्नुहोस् त, पैसा तिरेर फुली किनेपछि जनताको सेवा होइन नि त, जोसँग किने हो यसकै सेवा गर्न पर्ला, ब्याज तिर्नु पर्ला।
हेर्नुहोस्, मलाई यहाँ थप्न दिनुहोस्, तपाईँले जब न्यायालय मार्नुभयो, तपाईँले अखितार दुरो मार्नुभयो यहाँ यो डनहरूले, तपाईँको कारवाही गरेपछि के लगाइदिने, के अरे हजुर त्यो महाअभियोग लगाइदियो, हेर्नुहोस् न्यायाधीश उडाइदिने।
महाअभियोग,
इम्पिचमेन्ट।
अब के छ त नेपालमा? न्याय मरेको देश हो यो। तपाईँले हेर्नुहोस् अहिले 2-4 लाख तिर्नुहोस्, मान्छे काटेर हिँड्नुहोस्, तपाईँलाई के पनि हुँदैन।
यही हो अवस्था।
यही हो अहिले अवस्था तपाईँ, यही हो अवस्था तपाईँ।
उप्रेतीजी यही हो। बस्नेतजीले जुन आक्रोशपूर्ण तरिकाले जे भनिरहनु भएको छ यसमा सत्यता कति छ भनिदिनुहोस् त।
हो, अहिले हाम्रो जज साहबले जसरी आक्रोशपूर्ण तरिकाले यो रिफ्लेक्ट गर्नुभएको छ त्यो यथार्थमा त्यो देखिन्छ। किन चुरो कारण के हो भने सब होइन, सबभन्दा
चुरो कारण कहाँ भने कहाँनिर हो? व्यक्तिको प्रवृत्ति हो, नीति हो, नियत हो, राजनीतिक नेतृत्वलाई हामीले नालायक त भनिहाल्यो, यो सरकार नालायक रहेछ, केही गर्न सकेन।
पहिलो चाहिँ के हो भने तपाईँको सबै कुरालाई म जसरी पनि सत्तामा जान्छु, जसरी पनि निर्वाचन जित्छु र जसरी पनि मेरो सत्ता हुनुपर्छ भन्ने दृष्टिकोणले न त्यहाँ सैद्धान्तिक मान्यताहरूले कायम गरे। बारम्बार हामीले भन्यौँ, खुमबहादुर खड्काजीको पालादेखि चाहिँ ध्वस्तै बनाइयो यो गुप्तचरलाई होइन, त्यसपछि गएर पुलिसलाई ध्वस्तै बनाइयो। अहिले हेर्नु सबै पुलिसका प्रमुखहरू अपवाद छाडेर भ्रष्टाचारमा
पुलिस ध्वस्तै छ, अधिकारी तपाईँको आइहाले, पुलिस ध्वस्तै छ अहिले,
पुलिसको संरचना गिजोलिएको छ, बुझ्नुहोस्, अब
ध्वस्त भएकै छैन।
सबै प्रमुखहरूलाई तपाईँको मुद्दा लागेर भएको छ भनेपछि त्यो काहीँ न काहीँ केही कमजोरी नभइकन त्यो भएको छ।
गिजोलिएको छ, गिजोलिएको छ। हेर्नुहोस्,
र मलाई अलिकति भन्न दिनुहोस् यसमा कि यो अहिलेको अवस्थाको प्रमुख जिम्मेवार भनेको नेपालको राजनीतिक निर्णयकर्ताहरू हुन्।
प्रहरी, सरी
अलिकति हिस्ट्रीलाई हेर्नुपर्छ हामीले, त्यत्तिकै रिजल्टलाई मात्र हेरेर हुँदैन।
सबै कुरा राजनीतिलाई दोष दिएर अरूले गर्नुपर्ने जिम्मेवारी वहन गर्नु पर्दैन भने तपाईँहरू के तर्क गर्दै हुनुहुन्छ उप्रेतीजी?
होइन, सबै कुरालाई राजनीतिकलाई दोष दिएको होइन, प्रमुख
यसले त सबैलाई गैर जिम्मेवार बनाउँदै जान्छ
होइन, यसले गैर जिम्मेवार त राजनीतिक निर्णयकर्ताहरूले, प्रमुख भनेको त राजनीति नै हो नि। तपाईँको सिङ्गो पार्लियामेन्ट्री संरचनालाई ध्वस्त बनाइयो प्रमुख पार्टी प्रमुख नेताको रूपमा। चारजना नेताले जे निर्णय गर्यो रबर स्ट्याम्प गर्नुपर्ने पार्लियामेन्ट्री गरी
होइन त? नेताले देश बिगारे पनि त अरूले त आफ्नो जिम्मेवारी पुरा गर्नु पर्दैन भने
होइन। तर नि तपाईँको नेतृत्व गडबड भएपछि तल हुँदैन, मूल खराब भएपछि नि पक्नुहोस् है सुशीलजी,
हो। अब नेतृत्वमा गडबड गर्नेलाई नेपाली जनताले चुनावमा
निश्चित छैन। किनभने तपाईँको प्रभाव अहिले पनि तपाईँको पैसा प्रभाव सबैले धनराज गुरुङले उम्मेदवारी नपाएर गणेश लामाले उम्मेदवारी पाइरहेछ यहाँ।
ल
त्यसले एउटा तपाईँको नेपालको राजनीतिको चरित्रलाई प्रस्फुटन गर्छ कि।
अधिकारीजी, नेपालको राजनीति बिग्रेकै हो। मैले सुरक्षा संयन्त्रको कुरा गरिरहँदाखेरि अहिले पनि कुरा उठाएको थियो, यहाँ बस्नेतजीले पनि भन्नुभयो होइन, यो के भइराखेको छ यतिखेर? सूचना संयन्त्र फरक फरक छ, सबैको आफ्नो छ होइन, के हो यो?
होइन, एउटा कुरा त के भन्दाखेरि प्राइम जिम्मेवारी राष्ट्रिय अनुसन्धान विभागलाई छ होइन, त्यो बाहेक पनि सुरक्षाकर्मी छ होइन।
नेपाल प्रहरीले विश्वास गर्दैन, नेपाली सेनाले पनि विश्वास गर्दैन
होइन, एउटा कुरा है, फेरि म एउटा कुरो तपाईँले कुरा ल्याउनु भयो, मैले अघि साखुल्ले भन्ने शब्द चाहिँ नि युज गरेको थिएँ, त्यो किन भनेर मैले अघि बोल्न पाएको थिएन।
राष्ट्रिय अनुसन्धानलाई। हो,
यहाँ कस्तो छ भन्दाखेरि क्वालिटीको सूचना, क्वालिटी भएको सूचना आयो भने मात्रै प्रहरी कारवाही चाहिँ नि प्रभावकारी हुन्छ होइन, विगतमा पनि त्यो देखिया छ। तर अहिले के छ भन्दाखेरि तपाईँ र मेरो बिचमा होडबाजी छ, सूचना चाहिँ नि कति चाँडोभन्दा चाँडो चाहिँ नि पोलिटिकल नेतृत्व हाई अथोरिटीसम्म चाहिँ नि त्यो सूचना दिने, त्यो
प्रश्न के हो यहाँ?
अनि यो त खुमबहादुरजीकै पालादेखि यो ध्वस्त पारेको हो
होडबाजीमा हो, त्यो होडबाजीमा भएको सूचना हाम्रो पहुँच स्थापित हुन चाहिँ सकेका छैन।
उप्रेतीजी भन्दै हुनुहुन्छ खुमबहादुरजी गृहमन्त्री हुँदाखेरि, काङ्ग्रेस नेता खुमबहादुरजी गृहमन्त्री हुँदाखेरि ध्वस्त पारे भन्दै हुनुहुन्छ, सही हो?
के भन्नुभयो?
अहिले उप्रेतीजी भन्दै हुनुहुन्थ्यो काङ्ग्रेस
सुरुवातै त्यहीँबाट भयो।
हो।
र एउटा कुरो म जोड्छु, हेर्नुहोस्, 2052 साल फागुनबाट जनयुद्ध सुरु भयो। त्यो बेला नेपाली काङ्ग्रेसको गृहमन्त्री हुनुहुन्थ्यो 53 सालमा, उहाँले के बोल्नु भएको छ, यो सान्दर्भिक हुन्छ है फेरि, त्यो बेला उहाँले के बोल्नु भएको छ भन्दाखेरि होइन यो 20, 30, 40 जना मान्छे घरेलु हात हतियार लिएर जनयुद्ध गर्न चाहिँ हिँडेका छन्, यो नौटङ्कीको भरमा जनयुद्ध सफल हुन्छ? देखियो त हामीले 17,000 चाहिँ नि 7
7 दिनमा ठिक पार्छु भन्नुभएको छ।
हो
मैले त त्यो अभिव्यक्ति सुनेको थिएँ। अब हेर्नुहोस् त्यो नतिजा देख्नुभयो। अहिले पनि इस्यु के हो, यो इस्युलाई पोलिटिकली सम्बोधन चाहिँ हुनुपर्छ छिटोभन्दा छिटो।
भनेपछि यो घटनाले, तपाईँले भने घटनाले के प्रमाणित गर्यो भने राजनीतिक नेतृत्वको विश्लेषणलाई पत्याउन नपर्ने रहेछ नि त होइन?
के भन्नुभयो?
राजनीतिक नेतृत्वको विश्लेषणलाई पत्याउन नपर्ने रहेछ। त्यतिखेर त्यो सानो समूहलाई यसरी हामी ठेगा लगाउँछौँ भनेको थियो, त्यो राजनीतिक समूह रहेछ, अहिले यो स्थितिमा छ।
ग्राउन्ड रियालिटी त बुझ्नु पर्थ्यो, ग्राउन्ड रियालिटी बुझ्नु पर्थ्यो, सुरक्षाकर्मीको त्यो बेलाको हैसियत के छ, साधन स्रोत के छ। अहिले आएर अपेक्षाकृत त्यो अवस्था चाहिँ नि देखिँदैन। तर अब पनि म के भन्न चाहन्छु भने कहिलेसम्म सङ्क्रमण कहिलेसम्म यो सङ्क्रमणकालीन चाहिँ अवस्था नागरिकले अब पनि सुख चैनको जीवन चाहिँ जिउन
ल
सुशीलजी, एउटा नि
नपाउने।
उप्रेतीजी,
यसमा सानो मैले अलिकति तपाईँलाई थपौँ, हामीले अलिकति संरचनागत तरिकाले हेर्नुपर्छ। तपाईँ कर्मचारीमा राजनीतिकरण, पार्टी पार्टीका ग्रुप ग्रुपका सङ्गठनहरू, शिक्षकमा राजनीतिकरण, नागरिक समाज पार्टीमा विभाजित, दलीय राजनीतिकरण।
दलीय राजनीतिकरण भनौँ न, त्यो दलले नै गर्छ
अब तपाईँले भन्नुहोस्, राज्यलाई राज्य हुनको लागि त्यो एउटा राज्यको आधारभूत मान्यताहरू स्वच्छ प्रतिस्पर्धाबाट जाने, कम्पिटेटिभ तरिकाले रुल गर्ने, हस्तक्षेप नगर्ने आधारभूत सैद्धान्तिक मान्यताहरू त कार्यान्वयन हुनु पर्यो। तपाईँ हेर्नुहोस् त 2000
होइन? यसमा तपाईँले दिएको तर्कमा विमति राख्नुपर्ने कारण छैन, तर त्यसो नहुन्जेल चाहिँ के गर्ने त भने त्यहाँनिर प्रश्न हो मेरो।
होइन, एउटा कुरो चाहिँ अब त्यो नहुन्जेल के गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण छ। त्यसमा दुईटै मात्र कुरा म देख्छु। एउटा नागरिकहरूको सशक्त हस्तक्षेप, नागरिकहरूले यो बारेमा सशक्त तरिकाले आवाज उठाउने कुराहरू, जुन अहिले राजनीतिक रूपमा विभक्त भएको समाज विभक्त छ, समुदाय विभक्त छ, व्यापारी विभक्त छन्, तपाईँको पुलिस विभक्त छ, सेनामा मात्र त्यो अलिकति देखिएको छैन, अदालत समेत विभक्त भएको अवस्थामा यो अलिकति सम्भावना कम देखिन्छ।
हो ए ए
तर एउटा रियालिटी के हो भनेदेखि अल्टिमेटली यस्तो खालको जटिलता आइसकेपछि त्यो जटिलताबाट दुईटा अवस्था हुने, एउटा कि त त्यो देशको शासन सत्ता कोल्याप्स हुन्छ, कि त नयाँ खालले इमर्ज भएर आउँछ।
नेपालमा के होला जस्तो लाग्यो ठ्याक्कै एक शब्दावलीमा?
अहिले मेरो आफ्नो महसुस जुन मैले गरिरहेको छु, लगभग मैले 102वटा देशहरूको द्वन्द्वरत अवस्थाहरूको गहिरोसँग विश्लेषण गर्दाखेरि मलाई के लागिरहेको छ भने नेपालको अहिलेको नेतृत्व पूर्णतः असफल हो, पूर्णतः असफल हो। चाहे तपाईँले प्रचण्ड भन्नुहोस्, अरू भन्नुहोस्, खड्गोली
निर्वाचनपछि सफल पो हुन्छन् कि आशा गर्ने ठाउँ छ कि छैन?
म देख्दिनँ त्यो, किनभनेदेखि उहाँहरूको शैली, उहाँहरूको कार्यशैली, उहाँहरूको अभ्यास जेबाट देखियो नि अहिलेसम्म, त्यसले पुष्ट्याइ गरिसक्यो कि उहाँहरूले यो देशलाई अब अगाडि सही तरिकाले नेतृत्व गरेर लान सक्नुहुन्न।
ए ल ठ्याक्कै रोक्छु, ल लान सक्नुहुन्न। ल अधिकारी, नेपाल प्रहरी विभक्त छ।
अघि मैले मनोबलको कुरो छुवाएको थिएँ होइन यहाँलाई। अहिले के देखिया छ भन्दाखेरि गुन्डा डनहरूको लागि हामीले राजनीतिक होस्टेल खोलेर बसेका छौँ, संरक्षण दिएर होस्टेल खोलेर उनीहरूलाई संरक्षकत्व प्रदान गरेर राखेका छौँ, जसको कारण यिनीहरूको मनोबल
करेक्ट।
तपाईँ डिआइजी हुँदै गर्दाखेरि यो खालको विकृति चिर्ने प्रयास गर्नुभयो अधिकारीजी?
कहाँ चुलिएको। एउटा डिआइजीले कतिको हैसियत राख्छ तपाईँ भन्नु न, संवैधानिक अङ्गका निकायहरूले आफ्नो आफ्नो भविष्य सुरक्षित देख्दैनन्।
अथवा मैले तपाईँलाई आरोप लगाएँ, तपाईँलाई मैले आरोप लगाएँ भने के होला? तपाईँ पनि साखुल्ले पो पल्टिने भयो कि? आफ्नो अवसर हुँदाखेरि विकृति भित्राउने तर अरूलाई गाली गर्ने नेपालको संस्कार हो नि।
त्यो त दृष्टान्त दिन सक्नु पर्यो होइन। सरी त्यो त मैले त्यस्तो गरेको छु भने दृष्टान्त त होला नि। एउटा संवैधानिक अङ्गको निकायको प्रमुखले आफ्नो भविष्य, आफ्नो करियर चाहिँ नि सुरक्षित चाहिँ नि नरहेको नसोचेको बेला यहाँ मैले एउटा सानो म जोडिहालेँ मनोबलको के मनोबलको यसरी राजनैतिक होस्टेल खोलेर चाहिँ नि गुन्डाहरूलाई चाहिँ नि राजनीतिक संरक्षकत्व दिएर यिनीहरूको मनोबल चाहिँ नि चुलीमा चाहिँ नि ल्याउने।
राष्ट्रको भविष्य सोचौँ सबै मिलेर एकपटक।
अब सुरक्षाकर्मीको त्यो मनोबल चाहिँ हेर्नुहोस् त, मनोबलले लड्ने हो, हतियारले होइन।
हस्, मनोबल गिराउने काम सरकारले गर्यो, राजनीतिक नेतृत्वले गर्यो।
एक्ज्याक्टली देखिया छ।
ल बस्नेतजी, भारतमा 1 अर्ब 21 करोड जनसङ्ख्या भएको मुलुकमा 20,64,370 मात्रै प्रहरी छन् होइन? तर भारतमा एक प्रहरीले 574 नागरिकलाई सुरक्षा दिनुपर्छ। त्यसै गरी पाकिस्तानमा एक प्रहरीले 508 जनालाई सुरक्षा दिनुपर्छ। बङ्गलादेशमा त एक प्रहरीले 1111 जनालाई सुरक्षा दिनुपर्छ। हाम्रा यी छिमेकी मुलुकमा भन्दा नेपालमा प्रहरीको सङ्ख्या बढी छ। सुरक्षा खर्च पनि नेपाली जनताले तिरेको करबाट सुरक्षा खर्चमा नै ठुलै रकम जान्छ, करिब 75 अर्ब जान्छ होइन? नेपालमा एक प्रहरीले औसत 395 जनालाई मात्र सुरक्षा दिनु परिराखेको छ, तर पनि सुरक्षाको स्थितिको हालत यो छ। राजनीतिक नेतृत्वलाई गाली गर्ने एउटा फ्याक्टर, एउटा पाटो होला, पानीमाथिको ओभानो बन्न मिल्छ अरू चाहिँ
हेर्नुहोस्, अब आखिरी यता यसो यसो कुरा एउटै ठाउँमा आउँछ। हेर्नुहोस्, सुन्नुहोस्, नेपालमा एउटा प्रहरीको एउटा लट्ठी लिने हलदारले 500 तपाईँको 1000 जनसङ्ख्यालाई तल आउँथे। त्यो अपराधी भएर त्यो ज्यानमाराहरू चाहिँ दुईटा प्रहरीले लस्कर लाएर लिएर आउँथे। हेर्नुहोस् है त, नेपालमा त्यो थियो।
हो होइन?
अर्को कुरा हेर्नुहोस्, तपाईँ इन्डिया सुन्नुहोस्, अब तपाईँले
प्रविधिको विकास भयो, अपराधका नयाँ नयाँ तरिकाहरू आए, त्यो अनुसार अद्यावधिक हुन सक्यो नेपाल प्रहरी अथवा सुरक्षाकर्मीहरू।
नो नो नो, मैले किन भन्दैछु भन्दाखेरि तपाईँको इन्डियाको उदाहरण दिनु, अरू देश, त्यो देशमा एउटा मन्त्रीले एउटा सचिव बनाइबेला सरो गर्न सक्दैन। It is impossible. त्यस्तो स्थायी छ त्यहाँको कर्मचारीहरू, त्यहाँको संयन्त्र त्यस्तो छ, रुल अफ ल त्यस्तो छ। त्यहाँ एउटा खर्दालाई बनाए बेला तपाईँको एउटा मन्त्री, तपाईँको नेपालमा हेर्नुहोस् त, नेपालको कुरा गर्दैछु, अब नेपालको कुरा अहिले मैले भने तपाईँले झोलामा चाहिँ गएर चाहिँ पैसा गनेर नियुक्ति भएको तपाईँ अफसर साहबहरू, त्यही बाहेक तपाईँको होइन।
होइन, तपाईँले अपेक्षा गरे अनुसारको रुल अफ ल को कोले गरे त्यस्तो?
अब म पनि पर्छु कि त्यसमा परेको थिएँ कि होइन, मैले त्यसरी मैले सोलो डोलमा भन्दैछु होइन, म सोलो डोलमा भनेको छु मैले।
नेपाल प्रहरीको उच्च नेतृत्व, नेपाली सेनाको उच्च नेतृत्व पर्यो, राष्ट्रिय अनुसन्धानलाई तपाईँले आरोप लगाइहाल्नुभयो।
यो विकृति हेर्नुहोस्, सबसे बढी रुपियाँ हेर्नुहोस्, यहाँ तपाईँको क्वालिटीमा कसले पनि हेर्दैन यहाँनिर। अहिले हेर्नुहोस्, तपाईँले देख्नुभयो होइन भन्दाखेरि झन्डै झन्डै त्यो एउटा चाहिँ भनौँ न, यहाँ एउटा चाहिँ त्यो कुलमान घिसिङजीलाई कति दुःख पाउनुभयो थियो उहाँले, तपाईँले देख्नु भएको छ नि यो चिजहरू। अहिले एउटा प्रतिभा देखाउनु पनि उहाँले भन्दाखेरि अब यो चिजहरू तपाईँले प्रहरीले नगरेको होइन, अघि डिआई साहबले भन्नु भइसक्यो, यो प्रविधि यस्तो छ। यहाँ तपाईँको सधैँभरि एउटा छिमेकीको तपाईँको चाहिँ हस्तक्षेपले यहाँ एक वर्ष सरकार टिक्न दिँदैन, अलवेज अनस्टेबल। हाम्रो उहाँले भन्नुभयो मेन मेन तपाईँको इन्फर्मेसनलाई पहिला तपाईँको सुरक्षा अङ्गलाई दिनुपर्ने ठाउँमा हामी चाहिँ राजनीतिक नेतृत्व दिन्छौँ, हुन्छ भने दिल्ली दरबारलाई दिन्छौँ, अझ हामीले अझ कहाँको चाइनिज दरबारलाई दिन्छौँ, पहिला उता पहिला उता टक्राउँछौँ हामी, पहिला उतै टक्राउँछौँ हामी, अब कहाँ कहाँबाट जान्छ बुझ्नुहुन्छ।
बस्नेतजी, सुरक्षा निकायबाटै, सुरक्षा निकायबाटै, सुरक्षा निकायबाटै, सुरक्षा निकायबाटै। बस्नेतजी, मलाई भनिदिनुहोस् त,
अनि लास्टमा त्यो जो मान्छेले काम गर्नुपर्छ त्यसले चाहिँ 2 दिन 3 दिनमा आउँछ, त्यतिखेर त्यो अपराधी कहाँ पुगिसक्यो।
नेपालको राजनीतिक दलका नेतृत्व छिमेकीसँग साखुलले पल्टेको भन्ने त सुनेको थियौँ, तपाईँले आज गम्भीर कुरा गरिराख्नु भएको छ। के सुरक्षा निकायबाट नेपालका गोप्य दस्तावेजहरू पहिला छिमेकी कहाँ जान्छ?
हेर्नुहोस्, यो संसारमा हुने चिज हो यो। रुस र अमेरिकाले गरिरहेको छ चिजहरू, तपाईँको चाइना र अमेरिका भइरहेछ भन्दाखेरि नेपालमा it has been doing. हेर्नुहोस् यो चिजहरू अहिले पनि भइरहेछ। हाम्रा कर्मचारीहरूको तपाईँको अनेस्टी नेपालप्रति भन्दा पैसाप्रति के त युरोपियन युनियन कि छिमेकी मुलुकहरूलाई पहिला टक्राइन्छ। हेर्नुहोस् यहाँ, यो चाहिँ it is open secret कुराहरू छन् हेर्नुहोस् यहाँ।
हो अधिकारीजी,
अनि त्यसपछि राजनीतिक तपाईँको डनहरू कहाँ पुग्छ कुरा, अनि बल्ल मात्र उहाँको आइजी साहबमा पुग्ला अथवा मेरा जनरल साहबमा पुग्ला अथवा तपाईँको सचिवजी कहाँ पुग्छ। त्यतिखेरसम्म त्यो अपराधी कहाँ भागिसकेको हुन्छ।
हो अधिकारीजी,
तपाईँको इन जनरल कुरा गर्दैछु मैले,
होइन। त्यसमा के छ
नेपाल प्रहरीलाई नै आरोप छ क्या?
होइन, मैले सबैले सबैलाई भनेको छु, मैले नेपाल प्रहरीलाई मात्रै मैले भनेको छैन।
नेपाल प्रहरी अथवा नेपालका सुरक्षाकर्मी, जो मैले आरोप लाउन खोजेको होइन, यो राम्रो होस् भन्ने मेरो प्रश्नको आग्रह हो। प्रत्येक नेपालीले नेपालका सुरक्षाकर्मीहरूलाई यो मेरो देशको सेना हो, मेरो देशको प्रहरी हो भनेर एउटा सम्मान गर्न सकुन् हृदयदेखि। त्यो अवस्था त अहिले छैन।
अब मेरो अनुभवमा मैले त्यस्तो सुन्या छैन, तर यदि त्यस्तो हो रहेछ भने त्यो हुनु चाहिँ राम्रो कुरो होइन। मलाई
यो संसारको दृष्टान्त हो यो, बुझ्नुहुन्छ यो चिजहरू।
सुन्नुहोस् त, अघि हामीले राजनीतिक नेतृत्वको गाली त गऱ्यौँ हामीले होइन, त्यसो हुँदैमा हामी पानीमाथिको ओभानो बन्न सक्छौँ। नेपालमा एकजना प्रहरीले औसत 395 नागरिकलाई सुरक्षा दिनु परिरहेको छ। नेपालका अन्य छिमेकी मुलुकमा हेर्ने हो भने त्योभन्दा बढी नागरिकलाई सुरक्षा दिनु परिरहेको छ, तर पनि त्यहाँ सुरक्षा संयन्त्र चुस्त दुरुस्त छ।
तर सुशीलजी त्यहाँको शासकीय शैली पनि हेर्नुपर्छ क्या अरू देशहरूको।
मैले भन्न खोजेको यही हो, शासकीय शैली हेरौँ, साक्षरताको रेट हेरौँ, भौगोलिक अवस्था हेरौँ, यी सबैको कुराहरूले चाहिँ नि
होइन, जे जस्तो अवस्था छ सुरक्षा निकाय अहिले चाहिँ चुस्त दुरुस्त छ भन्न सक्छौँ हामी।
पार्नुपर्छ। अब होइन, सुरक्षा सुन्नुहोस् यता, सुरक्षा होइन, सुरक्षा निकाय सुन्नुहोस् न यता।
तपाईँको एउटा अपेक्षा हो, म यथार्थ सोधिरहेको छु तपाईँलाई।
अहिले मैले यो भन्न खोजेको के भने रक्षात्मक अवस्थामा किन राखिया छ, प्रोएक्टिभ हुनु पर्दैन अहिले।
त्यो भने के?
तपाईँको मैले अघि नै भनिसकेँ तपाईँलाई, जस्तो कि अहिले सुरक्षाकर्मीहरू सिग्नल आफ्नो काम त गरिरहेछन्, हेर्नुहोस्, रोकिया छैन।
सुन्नुहोस् न,
सुरक्षाकर्मीले काम नगरेको भए शान्ति सुरक्षाको अवस्था एउटा खालि यो विस्फोटनको चाहिँ घटनालाई नै समग्र चाहिँ लिन पनि हुन्न, हेर्नुहोस्, लिन पनि हुन्न।
सुशीलजी यो इस्युमा नि
त्यसले गर्दा
ल उप्रेतीजी कहाँ आयौँ, रोक्छु केशव,
अलिकति यसमा अहिले केशवजीले जे भन्नुभयो, तपाईँले बारम्बार हाइलाइट गरिराख्नुहुन्छ तिमीहरू पोलिटिक्सलाई मात्र ब्लेम नगर भनेर, तर यहाँको स्रोत मुहान खराब भएपछि तल हुन्छ कि,
बिस्तारै थिग्रिँदै जान्छ। हामीले खोला नाला नदेखा हो र मुहान फोहोर भए पनि फेर्लिँदै सङ्ग्लिँदै जाने नदीहरू त देखेका छौँ।
मुहान फोहोर भएपछि तल जान्छ। तर तपाईँले भनेको बारम्बार उठेर आएको एउटा कुरो चाहिँ के हो भने वास्तवमा नेपाल प्रहरीले पनि र अरू संयन्त्रहरूले पनि गर्नुपर्ने चाहिँ के हो भने यो तपाईँले भनेको ठिक भएन, त्यति कारणले गर्दाखेरि यो सम्भव छैन। अहिलेकै तपाईँले जुन बारम्बार हाइलाइट गरिराख्नु भएको छ नेपालमा यत्रो असुरक्षाको फिलिङ भयो, यो त मोर पर्सेप्सुअल छ होइन। यस्तो असुरक्षा हुँदाखेरि तपाईँहरूले हामीलाई इनिमी किटानी गरिदिनुहोस् को हो र हामीलाई इन्टायरली स्वतन्त्रता दिनुहोस् कि हामी कसरी उनीहरूलाई ट्याकल गर्छौँ भन्ने खालको त्यो निर्णयमा चाहिँ डटेर इस्यु राख्न सके हुन्थ्यो।
ल
तर नि अलिकति पख्नुहोस् न, यो पुलिसकै सवालमा कुरा गर्दाखेरि नवराज सिलवालको र उहाँ चन्दजीको त्यत्रो बवन्डर भइसकेपछि
म अलिकता समय छोटो छ, म गृह मन्त्रालयको केही रिपोर्टतिर जान्छु है।
हजुर
गृह मन्त्रालयले आज के भन्दैछ भने विप्लव कार्यकर्ता 597 जना समातिए अहिलेसम्म, सिके राउत समूहबाट 13 र अन्य गरी 355 गरेर करिब 800 समातिएका छन्। त्यो मध्ये केही व्यक्ति मात्रै बम विस्फोटको घटनामा संलग्न छन्। ती भनेका विप्लव माओवादीका पनि छन्, सिके राउतका पनि छन् भन्ने भनिरहँदाखेरि
सुशीलजी एउटा कुरो नि यसमा जुन तपाईँले अहिले रिपोर्ट गरिराख्नु भएको छ
राजनीतिक नेतृत्वले यतिखेर गरिदिनु पर्थ्यो चाहिँ के?
सबभन्दा ठुलो कुरो के हो भने नि यस्तो अवस्थामा यो एउटा देखाउने एउटा पाटो हुनसक्छ, सिके राउत हुन सक्ला, विप्लव हुन सक्ला, तर यहाँको यस्तो खालको जर्जर हुन्छ कि मैले 102वटा देशहरूको सशस्त्र द्वन्द्वको प्रत्यक्ष रूपमा अध्ययन गरेको छु। मेरो अनुभव के हो भने यहाँ चाहिँ देखाउने एउटा हुन्छ, गर्ने अर्कैले हुन्छ। त्यसले गर्दा अहिले जे सतहमा देखिएको छ त्यो नहुन पनि सक्छ, एउटा कुरो।
कसले गरे होला त्यतिखेर यो विस्फोट घटना कसले गरिरहेको छ?
दोस्रो कुरो, यहाँ विभिन्न खालका शक्ति केन्द्रहरू सक्रिय हुन सक्छ नि। तपाईँले भारतबाट दुईजना चाहिँ सशस्त्र उसैहित पक्राउ परेको कुरो त हामीले सार्वजनिक रूपमा देखिसक्यौँ। अब यसले गर्दाखेरि कुरो के हो भने नि, यदि राजनीतिक नेतृत्व, म एउटै कुरो ल्याउँछु तपाईँको यो सुरक्षाको सवालमा, यदि साँच्चै नेपालको निर्वाचनलाई शान्तिपूर्ण स्वतन्त्र बनाउने हो भनेदेखि यो निर्वाचनको लागि तटस्थ सरकार बन्नुपर्छ। यो
ए
हो, चुनाव गर्नु हुँदैन।
शासकहरू बसेर निर्वाचन गर्ने प्रक्रिया यो अत्यन्त गलत हो।
योभन्दा धेरै अगाडि बढिसक्यौँ हामी, रोकेँ।
एकछिन पर्खनुहोस् है। यसमा दोस्रो कुरो, अर्को कुरो के हो भनेदेखि तपाईँको अघि बारम्बार सुशीलजीले के उठाइराख्नु भएको छ भने होइन तपाईँहरूले अलिक बढी पोलिटिकल नेतृत्वलाई ब्लेम गर्नुभयो कि त्यो होइन, त्यो होइन, त्यो किनभने
त्यो हो, आरोप प्रत्यारोप पोलिटिक्सलाई दिँदा हुन्छ होइन, तर पनि समस्या समाधान केन्द्रित कुरा पनि गरौँ भन्ने मेरो आग्रह हो।
हो एक्ज्याक्टली समस्या केन्द्रित गर्ने हो भनेदेखि शेरबहादुरजीले रिफ्लेक्ट गर्नु पर्दैन। यत्रो 62-64 जनाको मन्त्री मण्डल हुँदाखेरि गृहमन्त्री किन
होइन, शेरबहादुरजीले सच्याउनु होला 2 हप्ता पछाडि के, यहाँ त आजबाट नेपाली जनताको सुरक्षाको ग्यारेन्टी हुनु पर्यो।
त्यो दुई हप्ताको कुरो होइन नि त। उहाँ चाहिँ सरकारको प्रमुख भएको नाताले यहाँ भएका यो देशका सम्पूर्ण यो अहिलेको असुरक्षाको जिम्मेवारी त उहाँ हुनुपर्छ नि त। उहाँले ल ठिकै छ, एकछिन पर्नुहोस् ल, काङ्ग्रेसकै उहाँलाई विश्वासै लागेको कसैलाई गृहमन्त्री दिएको भए हुन्थ्यो नि त, किनभने उसले सुरक्षाको जिम्मा लिन्थ्यो र सुरक्षा संयन्त्र जुन हाम्रो राज्यको छ समन्वय, त्यसलाई गर्थ्यो, किन उहाँले गर्नु भएन?
हस् बस्नेतजी, विस्फोट कसले गरे होला तपाईँलाई के लाग्छ?
होइन, मैले यसरी प्रिमेच्योरली मैले भन्न मिल्दैन। हेर्नुहोस् होला विप्लवले हुनसक्छ, तराईले उसले नबोलिकन मैले बोल्न मिल्दैन।
त्यही त सरकारलाई पनि थाहा भएन, त्यसकारण उसले बोलेन।
मैले मेरो घरमा तपाईँसँग अहिले चाहिँ यो अफ उसमा मैले बोल्न सक्छु, तर यो चाहिँ के भन्दाखेरि यो माओवादी जनयुद्धको कन्टिन्युसन अहिलेसम्म तपाईँको यो ऊ भएको छैन। र विप्लवजीको चाहिँ यो जुन द्वन्द्व हो भने उहाँ चाहिँ त्यो प्रचण्डजीसँगको प्रतिशोधमा अथवा वैद्यजीसँगको प्रतिशोधहरूमा उहाँको आन्तरिक तपाईँको एउटा यो उसले चाहिँ राइभलरीले यो भइरहेछ भन्दाखेरि
ठिक छ, अहिले सुन्नुहोस् त बस्नेतजी, यतिखेर कसैले पनि युद्धको घोषणा गरेको छैन, कुनै पनि राजनीतिक दल हो अथवा अर्को कुनै समूहले पनि कुनै पनि मुद्दा उठाएर हामी चाहिँ द्वन्द्वमा छौँ अथवा युद्धको घोषणा गरे भन्ने स्थिति छैन यतिखेर। त्यसो भए सरकारले चाहिँ के गरिदिनु पर्ने हो?
होइन, सरकारको नालायकपना हो यो। They have to declare. त्यसै शङ्काको भरमा चाहिँ तपाईँको उसको विप्लवको यदि कार्यकर्ता समात्यो तराईको भन्न पाइन्छ? They have to declare now. अहिले जे चालु भन्यो 3-4 महिना भइसक्यो। यो के हो? यो तपाईँको गर्भवती महिलाले बच्चा जन्मिने बेला भइसक्यो। प्रधानमन्त्री चाहिँ गृहमन्त्रीले बोल्न सक्नु पर्दैन? के हो उहाँको निरापन? नेपालको प्रधानमन्त्री कि उहाँ चाहिँ त्यो एउटा डडेलधुराको प्रधानमन्त्री, यत्रो जनता छ, यत्रो त्रास तपाईँको यो निर्वाचन हो यो के? यो चाहिँ तपाईँको के त भन्न सक्नु पर्यो? मैले भने स्टेट स्पोन्सर टेरोरिजम भन्न सक्नु पर्यो आफूले, राज्यले पनि आतङ्क फैलाउँछ यो संसारमा।
त्यो सम्भावना कतिको छ अहिले?
होइन, उहाँले डिक्लेयर गर्नुहुन्न भनेदेखि हामी जस्तो अलिकति पढे लेखेका मान्छेहरूले यो पनि लाइनमा हामीले सोच्नुपर्ने दिन आइसकेको छ।
तपाईँ एउटा सुरक्षा विश्लेषकको हो अधिकारीजी, स्टेट स्पोन्सर्ड टेरोरिजम
होइन भने उहाँहरूले छुटाउनु पर्यो, यसले हानेको भन्न सक्नु पर्यो नि त यहाँनिर आएर।
मेरो एक लाइनमा म के भन्न चाहन्छु भने अनुकूलता र अवसरलाई नै सबै राजनीतिक दलहरूले आफ्नो रणनीति बनाउने हो भने आउँदा दिन चाहिँ नि अझ तपाईँको के अरे जटिल हुन्छ।
जटिल हुन्छन्।
अनुकूलता र अवसरलाई आफ्नो रणनीति बनाउँदासम्म भावी दिनहरू चाहिँ नि सुखद हुन्छन् जस्तो लाग्दैन मलाई।
उप्रेतीजी, त्यसो भए के गर्ने?
एउटा सबभन्दा महत्त्वपूर्ण यस्ता खालका अब आइन्दा, यो त अहिले त भोलिको दिन मात्रै बाँकी छ, चुनाव भइहाल्यो। अब आइन्दा सबभन्दा पहिला गर्नुपर्ने के चुनावी सरकार बनाउने एक नम्बरमा, दोस्रो नम्बरमा सुरक्षा संयन्त्रलाई आफ्नो तरिकाले स्वतन्त्र।
म पर्सिकै कुरामा अलिक फोकस हुनु। पर्सि आम जनताले, आम मतदाताले सुरक्षित अनुभव गरेर मतदान स्थलमा जान सक्ने स्थिति छ कि छैन?
अहिले त अलिकति यो बमबार्डिङहरूले गर्दाखेरि त्यति देखिँदैन, तर यसको लागि के हो भने अहिले यति बेला हामीले नागरिकहरूले निर्वाचनमा गएनौँ भनेदेखि त झन् राज्य हार्छ, झन् हाम्रो निर्वाचनको प्रक्रिया हार्छ, हाम्रो अहिलेको रूपान्तरणको प्रक्रिया हार्ने हुनाले एकछिन ल यसमा या हामीले जसरी पनि मतदानमा गएर मतदान गर्ने हामी एज अ नागरिक त्यो दायित्व छ, तर यसले मात्रै पर्याप्त हुँदैन।
ल, समय निकै छोटो छ।
राज्यले अहिलेसम्म जे गरिरहेको छ त्यो पर्याप्त देखिँदैन। त्यसले गर्दाखेरि अलिकति मैले दुईटा कुरा सुधारको पक्षमा भन्छु। एउटा कुरो सबैभन्दा महत्त्वपूर्ण, राजनीतिक पार्टीहरूले, सबै पार्टीले, फेरि काङ्ग्रेसको मात्रै कुरो होइन, सबै पार्टीहरूले गर्नुपर्ने के हो भने निर्वाचनको बेलामा चाहिँ यो चुनावी सरकार बनाउनै पर्छ यी पार्टीहरू हुँदा, एउटा कुरो।
हजुर छिटो। ए हस्,
दोस्रो कुरो, सुरक्षा संयन्त्रलाई स्वतन्त्र तरिकाले उनीहरूको म्यान्डेट अनुसार काम गर्न दिनुपर्ने हो।
एक एक सानो प्रश्न बस्नेतजी, भनेपछि सुरक्षाको स्थिति भोलि पर्सि मतदान गर्न जाँदा मतदातालाई त्यो सुरक्षा
Not sure, not sure. म त्यो निर्वाचन आयोगको अयोध्या प्रसादले भने भरमा चाहिँ म जनता सुरक्षित म भन्न सक्दिनँ। कसरी सकिन्छ? तपाईँको प्रधानमन्त्री हिजो बसेको होटलको बम पड्किएको छ, मन्त्रीहरूको घरको आँगनमा बम पड्किएको छ। हिजो चाहिँ त्यो पूर्व मन्त्री चाहिँ गगन थापाको चाहिँ घाइते हुनुभयो भन्दै अब can you तपाईँको चाहिँ गिभ ग्यारेन्टी जनता के जनता मार्ने बोले?
हो, आफै गाइदियो
खै त प्रधानमन्त्रीले बोल्न सक्नु नेपाल सरकारले।
भनेपछि मतदाताले सुरक्षित महसुस गर्ने स्थिति छैन।
यो 64जना सरकार के को लागि हो? होइन भने पाता प्रकार हान्नु पर्यो यिनीहरूलाई। They have to declare. कसले गर्दैछ यो काम? जनता तपाईँको राज्यभरि यत्रो बम पड्किरहेको छ, तपाईँ आतङ्क फर्क, यो चान्चुने कुरा हो, यो चान्चुने कुरा हो यो। तपाईँको नेपाल प्रहरीको चाहिँ सहकर्मी साथीहरू, नेपाली सेनाको साथीहरू, एनआइडीका साथीहरू, तपाईँहरूलाई पनि लाज लाग्छ। तपाईँको त्यो चाहिँ तपाईँको सुमेरु कुमेरु पर्वतलाई अब चाहिँ समाउनुहोस्, पाक्दैन। तिनीहरूलाई चाहिँ त्यो ओलीलाई चाहिँ वरिपरि चाहिँ 5वटा गाडी, प्रचण्डलाई 10वटा गाडी, अनि त्यो शेरबहादुरलाई 20वटा गाडी घुमाएर यही हो नेपाल, यही हो नेपाली जनता। लाज छैन यत्रो 3 लाख चाहिँ तपाईँको नेपालको सुरक्षा अङ्गहरूलाई ट्याक्स खाएको त गरिब जनताको ट्याक्स खाएको नि यिनीहरूले। लाज हुनुपर्छ तपाईँको। नुनको सेवा भनेको के हो? नुन कसको खान्छौँ हामी? गरिब जनताको नुन खान्छौँ। यहाँ सेवा गर्ने सुमेरु पर्वत कुमेरु पर्वत मात्रै। किन बोल्दैनन् आइजी साहबहरू? किन बोल्दैन हाम्रो जनरल साहबहरू? को हो यिनीहरू? प्रधानमन्त्री भनेको को हो यहाँ? को हो ओली भनेको यहाँ? जनतालाई आतङ्क फैलाउने यहाँ। हेर्नुहोस्, this is a big mistake of this government. कि जनतालाई जे गरे पनि हुने अब यहाँ। हेर्नुहोस्, यसले गर्दाखेरि निराशको मुलुक भन्थ्यो पहिला, अहिले निराशको मुलुक भएको छ नेपाल। यहाँ कहाँ जानु त?
त्यसो भए के गर्ने त? काठमाडौँमा अहिले 5227 प्रहरी र म्यादी प्रहरी खटिया छन्। अहिले सडकमा निस्किने हो भने सर्वसाधारण मान्छेको झोला चेक गर्ने र रोकेर ओह्रालेर गाडीबाट ओह्रालेर चेक भइराखेको छ।
त्यो म्यादी परीको कुरै छोडिदिनुहोस् न। हेर्नुहोस्, सबैभन्दा गल्ती के भइरहेको छ यहाँ? यो भोलिको सुरक्षा चाहिँ यस्तो भित्री बाहिर यो हुन्छ के के? कहिले पनि कुनै पनि देशमा तपाईँले गरेको सुरक्षा योजनालाई अघिल्लो दिन घोषणा गरिँदैन। यहाँको चाहिँ गृह मन्त्रालयको सिउडैले बोलिदिन्छ यहाँ भोलिको योजना यो छ भनेर आजै बताइदिन्छ।
ए सुरक्षा स्ट्राटेजी भन्नु हुँदैन थियो भनिएको छ।
हेर्नुहोस्, यस्तो यो सस्तो लोकप्रियताहरू हाम्रो भइरहेछ, यसमा मुखदर्शक भइरहेछ हाम्रो प्रहरी अङ्गहरू, सुरक्षा अङ्गहरू।
ल त्यही अन्त्यमा छौँ।
हेर्नुहोस्, this is mistake.
हस् ल अधिकारी, अन्त्यमा एक शब्दावलीमा टुङ्ग्याइदिनुहोस्, तपाईँबाट कार्यक्रम सक्छु। के भइराख्यो, समाधान छ कि छैन?
होइन, यो के भन्दाखेरि राज्यका निकायहरूबाट मतदातालाई मतदान गर्न निर्भयका साथ आउनु भन्ने आह्वान भएको छ, तर उहाँहरू जाने मार्गमा चाहिँ अब्स्टेकल छ, त्यो क्लियर चाहिँ हुनुपर्छ।
हो हस्, मतदाताहरू सुरक्षित महसुस गर्न सक्ने अवस्था छ कि छैन? पर्सि
होइन, निर्वाचन त तपाईँको सम्पन्न हुन्छ। र एउटा कुरो म के जोड्छु भने आज चाहिँ नि अपेक्षाकृत है, हिजो अस्तिको तुलनामा अपेक्षाकृत आज चाहिँ नि अलिकति अवस्था शान्त देखिया छ।
कम भएको छ बम विस्फोटका घटना।
मतदान त हुन्छ, तर मतदातालाई आश्वस्त पार्नको लागि सुरक्षा संयन्त्र प्रभावकारी रूपमा चाहिँ नि परिचालित हुनुपर्छ।
हुन्छ ल, प्रत्येक नागरिक आफै पनि सुरक्षाकर्मी हो, आफ्नो सुरक्षाको लागि ध्यान दिनु पर्ला र सुरक्षाकर्मीहरूले जे गरिराखेका छन् त्यो हदसम्म गरिराखेकामा
र एउटा कुरो म अन्तिममा तपाईँलाई के जोड्न चाहिँ नि चाहन्छु भने अहिले सबैको चासो निर्वाचनमा छ, मतदानमा छ, तर यस्तो आतङ्कको अवस्थामा पनि तीनटा ठुला दलका के अरे नेताहरू आतङ्कको विरुद्धमा, यो चाहिँ नि विध्वंस कार्यको विरुद्धमा एक शब्द पनि किन नबोल्ने?
Exactly, हेर्नुहोस्।
बोल्नुपर्छ नि होइन? उहाँको चुनाव लड्ने ठिक छ, आफ्नो एजेन्डा नागरिकसँग राख्ने त्यो छँदैछ, ठिक छ, ओके, तर यस्तो बेलामा चाहिँ नि हाम्रो सोलिडारिटी चाहिँ नि हुनुपर्छ पर्दैन?
हुन्छ।
तर सुशीलजी एउटा कुरो नि,
हस्, अन्त्यमा ल।
एकबद्धता।
यो लास्टमा यदि हामीले असुरक्षा छ यो भनेर हामीले भोट हाल्न गएनौँ भनेदेखि झन् यो अस्थिरतावादीहरूले प्रश्रय पाउने हुनाले हामी भोट हाल्न चाहिँ जानै पर्छ।
हस्, हुन्छ
सबै नागरिकहरूले एउटा लेभलमा त्यही नै हो, हामीलाई यो देशमा लोकतन्त्रलाई सुदृढ गर्ने माध्यम भनेको भोट हाल्न जानुपर्छ, सबै भोट हाल्न जानुपर्छ।
हुन्छ, हस्, समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you very much Sushilji.
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ सुरक्षाविद तथा नेपाली सेनाका पूर्व जर्नेल प्राध्यापक डाक्टर प्रेमसिंह बस्न्यात, त्यसै गरी सुरक्षा विश्लेषक एवं नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी र द्वन्द्वविद प्राध्यापक डाक्टर विष्णुराज उप्रेतीसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।